यहाँ चाहिँ हामी गाई चाहिँ हिँडिरहेको छौँ क्या। यहाँ चाहिँ कसरी चढ्यो यहाँबाट यहाँ त थाहा हुँदैन रहेछ होइन। कस्तो यो चाहिँ होइन, यो ढुङ्गा चाहिँ पापीले चाहिँ उछाल्नु सक्दैन भन्दै थियो, कि सक्दैन होला?
पापीले चाहिँ उचाल्नु सक्दैन अरे। म उचालौँ?
सक्सेस। मेरो च्यानलमा चाहिँ मोनिटाइज हुनको लागि 1K subscribe र 4000 वाच टाइम चाहिन्छ। 1K subscribe चाहिँ फुल्ली कम्प्लिट भइसकेको छ, तर वाच टाइम चाहिँ कम्प्लिट भइसकेको छैन। त्यसै कारणले गर्दा तपाईँहरूले धेरै धेरै सपोर्ट गरेर मेरो भिडियोलाई लाइक कमेन्ट गरेर होइन अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। बजार रहेछ, यो बजार चाहिँ मलाई थाहा भएन, तपाईँहरू गेस गरेर कमेन्टमा गरिदिनु होला कृपया। Hello everyone, welcome back to my Jyoti Yang vlog. After a long time Jyoti Yang vlog चाहिँ फर्केर आइसकेको छ अनि I hope तपाईँहरू एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन भएर आइसकेको छु। अनि तपाईँहरू जो जो मेरो च्यानलमा न्यू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, धेरै धेरै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सक्दो धेरै धेरै माया गरिदिनु होला भन्छु होइन। आज चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ नि, आज चाहिँ हाम्रो नमी डाँडाबाट सिधै लप्रेकुटीको यात्रा छ। हामी चाहिँ अब हिँड्दै जानुपर्ने हुन्छ। त्यसै कारण अनि मेन कुरा चाहिँ के छ भन्दाखेरि जति पनि मलाई सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूले धेरै धेरै माया देखाइदिनु भएको छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु। र अर्को मेन कुरा के चाहिँ रहेको छ भन्दाखेरि मेरो च्यानलमा चाहिँ मोनिटाइज हुनको लागि 1K subscribe र 4000 वाच टाइम चाहिन्छ। 1K subscribe चाहिँ फुल्ली कम्प्लिट भइसकेको छ, तर वाच टाइम चाहिँ कम्प्लिट भइसकेको छैन। त्यसै कारणले गर्दा तपाईँहरूले धेरै धेरै सपोर्ट गरेर मेरो भिडियोलाई लाइक कमेन्ट गरेर होइन अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला कृपया। तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। तिनजना जाँदैछु म, सन्जोग अनि उता प्रजल। सन्जोग चाहिँ यहाँ हुनुहुन्छ, पहिलाको भ्लगर है। यहाँ चाहिँ एकदमै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै लभली ठाउँ छ, यहाँ बस्नुको लागि एकदमै सान्दर्भिक छ भन्नुपर्छ यो। फाइनली है हामी चाहिँ अहिले पातले भन्ज्याङ पुगिसकेको छौँ। यहाँ चाहिँ सन्जोग, यहाँ प्रजल, यहाँ हामी चाहिँ देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ पुगिसकेको छौँ।
गाइस, पातले भन्ज्याङको अब स्कुल
अब सक्नुहुन्छ केटाहरू हिँड्दैछ, यहाँ चाहिँ स्कुलमा पढाइ हुँदैछ, देख्न सक्नुहुन्छ है। यहाँको पातले भन्ज्याङको सिन भनौँ न, पातले बजारको सिन देख्न सक्नुहुन्छ, दामी छ है गाइस। कस्तो दामी ढुङ्गा यार, देख्न सक्नु सिनहरू होइन।
चक्लेटी क्या
यहाँ चाहिँ पहिला खोला थियो रहेछ क्या, अहिले पो बग्नु छोडेछ त होइन केटा हो। यहाँ मुनि खोला थियो, यता पर गुफा जस्तै छ त, गुफै होला, तर गुफा हो कि होइन त्यो चाहिँ अब अवलोकनहरू गरेर मात्रै थाहा हुन्छ होइन, जानुपर्ने नै हुन्छ, गुफै हो कि।
ऊ पर गुफा छ, गुफै हो त्यो, गुफै हो।
देख्न सक्नुहुन्छ यहाँको सिन। अब यता पर जानुपर्ने हुन्छ, हामी चाहिँ यही बाटो हिँड्दैछौँ। चट्ट हामी अब 20 मिनटमा पुग्नेछौँ है गाइस। फाइनली गाइस हामी चाहिँ पुगिसकेको छौँ लप्रेकुटी, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ welcome gate रहेछ। हामी चाहिँ अब यहाँबाट चाहिँ तपाईँहरूलाई घुम्दै घुम्दै गएर देखाउने नै छौँ होइन। देख्न सक्नुहुन्छ गाइस यहाँको सिनहरू होइन। तपाईँहरू यहाँ आउनु होला होइन। मेन चाहिँ के दामी देख्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै फोटो खिच्नु चाहिँ एकदमै दामी हुन्छ।
फुलहरू,
सिरैको फुलहरू रहेछ होइन, बस्ती उति सबै खिच्नु चाहिँ बब्बाल बब्बाल हुन्छ क्या फोटो खिच्नु चाहिँ, त्यति चाहिँ भनिदिन्छु है गाइसहरूलाई।
पिकनिक।
देख्न सक्नुहुन्छ गाइस होइन, स्वागत गरिसकेको छ हामीलाई चाहिँ यहाँ गेटले, के कसो स्वागत welcome भन्नु।
कमेन्टमा गेटले चाहिँ welcome भनेको छ। सो गाइस होइन, हामी चाहिँ यताबाट गेटबाट प्रवेश नगरेर चाहिँ हामी यताबाट जान्छौँ, किनकि यहाँबाट गयो भने चाहिँ डाइरेक्ट सात पङ्खीमा चाहिँ निस्किन्छ यता।
हामी चाहिँ अब सन्जोगले भनेको, म चाहिँ फर्स्ट टाइम हो आएको थिइनँ, सात फन्के कि के अरे है, सात फन्के कि के भन्नेमा जाँदैछु।
सात पङ्खी।
सो गाइस हामी चाहिँ फाइनली सात फन्के पुगिसकेको छु। अब हामी चाहिँ माथि माथि घुम्दै जानेछौँ छ होइन। हामी चाहिँ अब यहाँ सात फन्का घुमेपछि त टपमा पुगिँदो रहेछ। यस्तो उतो खालको सिँढी रहेछ क्या, सिँढी भन्दा पनि यहाँ हिँड्ने ठाउँ भनौँ न होइन।
यहाँ चाहिँ अलिक भत्किएर मात्रै हो नि।
देख्न भत्केर मात्रै हो क्या यो चाहिँ यस्तो। यहाँ चाहिँ हामी गाई चाहिँ हिँडिरहेको छौँ क्या। यहाँ चाहिँ कसरी चढ्यो यहाँबाट यहाँ त थाहा हुँदैन रहेछ होइन, कस्तो त्यो क्या अब झुक्किँदो रहेछ क्या गाइसहरूमा। हामी हिँडेको हिँडेकै छौँ, टपमा चाहिँ पुग्नु बाँकी नै छ।
अघि यहाँ थियौँ नि त,
अघि यहाँ थियौँ, अब डाइरेक्ट यहाँ पुगेको छौँ है गाइस। 1 2 3, 3 सिँढीमा छौँ होइन गाइस। अहिले चाहिँ हामीले बुझ्यौँ क्या कसरी कसरी यस्तो भयो भनेर, कसरी यति माथि आयौँ भनेर चाहिँ अहिले भर्खरै बुझ्यौँ क्या गाइस है। यस्तो रहेछ यहाँ चाहिँ। अब ठ्याक्कै फाइनली यहाँ चाहिँ देख्न सक्नुहुन्छ पूजा एकदमै दामी छ है, ढोग्नुपर्ने हुन्छ, दामी देख्न सक्नुहुन्छ।
वा टल्किन्छ यार पुरै।
यो भारू पैसा जस्तो छ त, देख्न सक्नुहुन्छ।
पैसाको 50 रुपियाँ पनि छ। पूजा।
यो चाहिँ होइन, यो ढुङ्गा चाहिँ पापीले चाहिँ उछाल्नु सक्दैन भन्दै थियो, कि सक्दैन होला?
पापीले चाहिँ उचाल्नु सक्दैन अरे। म उचालौँ?
सक्सेस। ल उचालेर देखाइदियो त। ओ फाइनली उचालेको छ है सन्जोग चाहिँ पापी छैन, एकदमै धर्माती रहेछ। ल अब
अनि ज्योति हाङले पनि उता हेर्नुहोस्, ज्योति हाङले पनि अब उठायो, ऊ पनि पापी रहेछ, उठायो होइन।
गाइज अनि यस्तो छ अहिलेको अब हालखबर। म चाहिँ ज्योति हाङ भ्लगबाट बोलेको, जस भ्लग बनाएको भनौँ न। गाइज यस्तो छ, ठुलो रुखहरू छ फैलेको, त्रिशुल त झन् हजारौँ सङ्ख्यामा छ गाइज।
आमामा कति धेरै त्रिशुल है।
गाइज ज्योति हाङ ह्यान्डसम दाई चाहिँ यता हुनुहुन्छ। ज्योति दाई
उ त्यो यो माला चाहिँ कतिवटा छ जस्तो लाग्छ हौ?
खै
सक्नुहुन्छ। यहाँ लब्रेकुटीमा चाहिँ यहाँ चाहिँ पूजा आर्चना गर्दा चाहिँ यहाँ चाहिँ आगो बालिँदो रहेछ होइन। देख्न सक्नुहुन्छ एकदमै ट्रायङ्गल स्पेसको स्टेप स्टेप छ है गाइस। फाइनली गाइस हामी चाहिँ मन्दिर पुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ फाल्गुनन्दको मूर्ति रहेको छ।
हाल्छन्
के चाहिँ हाल्छन् देख्न सक्नुहुन्छ।
यहाँ पोखरी कि पानी आएको अरे ऊ होइन, दियो बलिरहेछ गाइस।
एकदमै त्रिशुल कता दियो बलिरहेछ। आमामा जहिले बल्छ कि यो,
यो कुरा होला नि,
जहिले त नबल्नु पर्ने।
खुट्टा पाउ छ नि त्यहाँ, जसले अटाउँछ नि के पो हुन्छ अरे हौ, त्यो खुट्टामै हानेर त्यो हड्डीकै जस्तो
देख्न सक्नुहुन्छ दियो बलिरहेछ। देख्न सक्नुहुन्छ महागुरु फाल्गुनन्द है, एकदमै शक्तिशाली गुरु। देख्न सक्नुहुन्छ मन्दिरहरू। ओहो what nice lovely फुलहरू रहेछ है गाइस। देख्न सक्नुहुन्छ हरियाली है झन्डाहरू। यहाँ चाहिँ एकदमै ऐतिहासिक ठाउँ भन्नुपर्छ होइन। यो देख्न सक्नुहुन्छ मन्दिर पहिला पहिलाको एकदमै दामीहरू घन्टीहरू है देख्न सक्नुहुन्छ। यी घन्टीहरू कस्तो दामी छ। यो चाहिँ सन्जो देख्न सक्नुहुन्छ। यो चाहिँ के हो थाहा भएन, ढोल जस्तो लाग्यो है, ढोल हो कि के हो थाहा भएन। आज दामी घन्टी है। यो लब्रेकुटीको चाहिँ देखाएर पनि सकिँदैन रहेछ। मलाई चाहिँ सबैभन्दा दामी बस्ने ठाउँ लागेको भनेको चाहिँ यो है। देख्न सक्नुहुन्छ एकदमै दामी छ है यो चाहिँ गाइस। सक्नुहुन्छ लब्रेकुटीको यहाँ सिनहरू, यहाँ चाहिँ बस्ने ठाउँहरू छ है गाइस होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ के लेख्नु भएको छ, विष्णु कुमारी। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो देखिराख्नु भएको यसको यहाँ चाहिँ उ त्यो के अरे यो ठाउँको नाम कान्छी दोकान रहेछ। यता चाहिँ के हो, यो चाहिँ कुन ठाउँ हो थाहा भएन यार मलाई। यो गाइस यो लब्रेकुटीबाट देखिने बजार रहेछ। यो बजार चाहिँ मलाई थाहा भएन, तपाईँहरू गेस गरेर कमेन्टमा गरिदिनु होला कृपया। गाइस हामी चाहिँ अहिले एकदमै लब्रेकुटीको भ्रमण गरेर एकदमै घुमेर सबै थोकलाई हेरेर है हामी चाहिँ आधी बाटो पुगिसकेको छौँ। अब चाहिँ फर्किने क्रममै छौँ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै हामी चाहिँ टायर्ड भइसकेको छौँ क्या, किनभने देख्न सक्नुहुन्छ यहाँ चाहिँ संजोग पनि गलिसक्यो। यता हाम्रो प्रजल त झन् अहिले बिहोसै हुन्छ होला होइन। गाइस जति पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कृपया सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ भिडियो यति नै, नेक्स्ट भ्लगमा भेट्ने नै छौँ गाइस।